नमस्ते। फ्रान्समा बस्ने र एउटा नयाँ जीवन सुरु गर्ने सपना धेरैको हुन्छ। आज हामी विशेष गरी नेपालीहरूका लागि फ्रान्समा बस्नका लागि के कस्ता बाटाहरू छन् भनेर अलि गहिरिएर कुरा गर्नेछौँ र हामी एउटा यस्तो बाटोमा विशेष ध्यान दिनेछौँ जुन बाहिरबाट हेर्दा एकदमै आकर्षक देखिन्छ तर वास्तविकतामा निकै जटिल र जोखिमपूर्ण छ।
त्यसो भए सबैभन्दा पहिलो र ठूलो प्रश्न यही हो, आखिर किन फ्रान्समा पढ्न गएका विद्यार्थीदेखि लिएर काम गरिरहेका पेशावरहरूसम्म किन यति धेरै नेपालीहरूलाई शरणार्थी बन्ने बाटोले सबैभन्दा सजिलो र आकर्षक लाग्छ? हेर्दा त यसका कारणहरू एकदमै चित्त बुझ्दो देखिन्छन्।
सोच्नुहोस् त, कुनै विश्वविद्यालयमा भर्ना लिनु परेन, लाखौंको ब्याङ्क ब्यालेन्स देखाउनु परेन अनि त्यो महँगो ट्युसन फी पनि तिर्नु परेन। उल्टे सरकारले नै बस्नको लागि ठाउँ दिने अनि महिना महिनामा खर्च गर्न भत्ता पनि दिने। सुन्दा त यो कुनै सपनाको डिल जस्तै लाग्छ, होइन र?
तर एकछिन, यो चम्किलो देखिने तस्वीरको पछाडि एउटा अर्कै वास्तविकता लुकेको छ। पुरै कुरा हामीले सोचेको जस्तो सजिलो र सिधा छैन। आउनुहोस्, अब यसको अर्को अलि जटिल पाटोलाई पनि निहालेर हेरौँ।
ल, अब फ्रान्समा कानुनी रूपमा बस्नका लागि मुख्यतया चारवटा बाटाहरू छन्। अब हामी एक-एक गरेर हेर्नेछौँ कि यी हरेक बाटो रोज्दा तपाईले वास्तवमा के कुराको लागि आफूलाई तयार पार्दै हुनुहुन्छ।
पहिलो बाटो शरणार्थी मार्ग हो। यसमा फाइदाहरू धेरै छन्, तर यसमा लुकेको जोखिम त्योभन्दा पनि कैयौं गुणा ठूलो छ। यो एउटा यस्तो बाजी हो जहाँ तपाईले आफ्नो भविष्य नै दाउमा लगाउनुहुन्छ।
अब दोस्रो बाटो विद्यार्थी भिसा। यो बाटो अलि लामो र सुरुमा खर्चिलो हुन सक्छ, तर यो एउटा स्थिर, सुरक्षित र सम्मानित मार्ग हो। यसले तपाईको भविष्यको लागि एउटा स्पष्ट र बलियो जग बसाल्छ।
तेस्रो विकल्प हो व्यापार वा लगानीकर्ता भिसा, जसलाई पासपोर्ट ट्यालेन्ट पनि भनिन्छ। यो एउटा एकदमै राम्रो र प्रतिष्ठित बाटो हो, तर यसका लागि ठूलो लगानी चाहिन्छ। त्यसैले यो विकल्प सबैका लागि सम्भव हुँदैन।
र चौथो बाटो हो पर्यटक भिसा। यो फ्रान्स छिर्नका लागि सबैभन्दा सजिलो बाटो जस्तो लाग्न सक्छ, तर यो एउटा खतरनाक पासो पनि हो। पर्यटक भिसामा आएर ओभरस्टे गर्नु गैरकानुनी हो र यसले भविष्यमा गम्भीर कानुनी झमेलाहरू निम्त्याउन सक्छ।
ल, अब सबैभन्दा महत्त्वपूर्ण कुरामा आउँ। धेरै नेपालीहरूले सोच्ने दुई मुख्य बाटाहरू शरणार्थी र विद्यार्थी बीचको सिधा तुलना गरौँ। कुन बाटो वास्तवमा के हो?
यी दुई बाटामा आकाश जमिनको फरक छ। शरणार्थी मार्ग भनेको एउटा अनिश्चित बाजी हो। तपाईले आफ्नो ज्यानलाई खतरा छ भनेर प्रमाणित गर्नुपर्छ, जुन नेपाल जस्तो युद्ध नभएको देशका नागरिकका लागि एकदमै गाह्रो हुन्छ। अर्कोतिर विद्यार्थी मार्ग एउटा योजनाबद्ध लगानी हो। हो, सुरुमा पैसा र मेहनत लाग्छ, तर यसले तपाईको सीप र भविष्य दुवै निर्माण गर्छ।
अझ स्पष्ट रूपमा हेरौँ है त। शरणार्थी मार्गमा तपाई फ्रान्स पुग्नु मात्र पर्यो, त्यसपछि सरकारले सहयोग गर्छ। तर सबैभन्दा ठूलो जोखिम के हो भने तपाईको केस अस्वीकृत भयो भने देश निकाला हुन सक्छ। अर्कोतिर विद्यार्थी भिसामा तपाईले सुरुमै विश्वविद्यालयमा भर्ना र आर्थिक प्रमाण देखाउनुपर्छ, खर्च पनि बढी हुन्छ, तर यसले तपाईलाई एउटा स्थिर र स्पष्ट भविष्यको बाटो देखाउँछ।
त्यसैले यो कुरा मनमा राख्नु एकदमै जरुरी छ। शरणार्थी मार्ग कुनै सजिलो वा छोटो बाटो होइन। यो त एउटा उच्च जोखिमको बाजी हो जहाँ तपाईले आफ्नो सिङ्गो भविष्य नै दाउमा राख्नु भएको हुन्छ।
ल, अब एकछिनको लागि मानिलिउँ कि तपाईले चालेको यो बाजी सफल भयो। तपाईको शरणार्थी आवेदन स्वीकृत भयो। त्यसो हो भने तपाईले के कस्ता अधिकार र फाइदाहरू पाउनुहुन्छ त?
सबैभन्दा उच्च स्तरको सुरक्षा हो पूर्ण शरणार्थी स्थिति। यो पाएपछि तपाईले 10 वर्षको लागि नवीकरणीय आवासीय कार्ड पाउनुहुन्छ। यसले तपाईलाई फ्रान्सिसी नागरिकलाई जस्तै काम गर्ने, सामाजिक सुरक्षा पाउने सबै अधिकार दिन्छ। यो एकदमै स्थिर र सुरक्षित अवस्था हो।
दोस्रो स्तरको सुरक्षा हो सहायक सुरक्षा। यो उनीहरूका लागि हो जो शरणार्थीको परिभाषामा त पर्दैनन्, तर आफ्नो देश फर्कँदा ज्यानको खतरा छ। यसले 4 वर्षको आवासीय कार्ड दिन्छ र काम गर्ने पूर्ण अधिकार पनि। यो पनि पछि स्थायी बन्न सक्छ।
र यी दुवै प्रकारको सुरक्षा पाउँदा तपाईले जीवन नै बदल्ने खालका फाइदाहरू पाउनुहुन्छ, जस्तै काम गर्ने पूर्ण अधिकार, सबै स्वास्थ्य सेवा, आफ्नो परिवारलाई बोलाउने अधिकार, छोराछोरीको लागि निशुल्क शिक्षा र घर भाडामा पनि सरकारबाट सहयोग।
यी सुविधाहरूले फ्रान्समा एउटा नयाँ जीवन सुरु गर्न साँच्ची नै ठूलो मद्दत गर्छन्।
ल, अब यो सबै जानकारीलाई समेटेर अन्तिम निष्कर्षमा पुगौं। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त?
यो कुरा कहिले नबिर्सनुहोस्, शरण प्रणाली भनेको साँच्चीकै आफ्नो देशमा बस्न नसक्ने ज्यानको खतरा मोलेर भागेका मानिसहरूका लागि एउटा जीवनरेखा हो। यो भिजा पाउने सजिलो बाटो वा सर्टकट बिल्कुलै होइन।
र अन्त्यमा यो सन्देशलाई सधैँ याद राख्नुहोला। आफ्नो अगाडि भएका सबै विकल्पहरू राम्ररी जान्नुहोस्, हरेक बाटोको फाइदा र बेफाइदालाई तौलिएर हेर्नुहोस् र तपाईँले जुनसुकै कदम चाल्नु भए पनि त्यसको परिणाम के हुन सक्छ भनेर सबै कुरा राम्ररी बुझेर, आँखा चिल्लेर होइन, आँखा पुरै खोलेर मात्र अगाडि बढ्नुहोस्।